सहभागिताको कुराकानी गरेका होइनौँ। हामीलाई चाहिन्छ हामी सरकारमा यो मन्त्रालय लिएर जान्छौँ भन्ने कुरा गरेका होइनौँ। हामीलाई यी एजेन्डाहरूमा तपाईँले चाहिँ नि हामीलाई विश्वस्त पार्नुभयो भने हाम्रो समर्थन साथ हुन सक्छ है भनेर हामी हाम्रा एजेन्डाहरूमा डिस्कस गरिरहेका छौँ, सहभागिताको लागि होइन।
सरकार निर्माणमा चाहिँ
मान्यजी, मेरो एउटा क्वेसन छ। जस्तै तपाईँले अहिले सुशासनको कुरा गर्नुभयो, तपाईँको नागरिकता र पासपोर्टको विषयमा व्यापक पर्याप्त छलफल सामाजिक सञ्जालदेखि जताततै भएको छ, त्यसको बारेमा तपाईँले क्लियर गर्नु पर्थ्यो, किन अहिलेसम्म बोल्नु भएको?
हजुर, हो, मैले गर्नु पर्दैन। यो अधिकार सम्पन्न संस्थामा गएको हुनाले कहीँ अनुसन्धान भइरहेको छ, कहीँ निर्णय भएको छ, त्यहाँ गइसकेको विषयलाई मैले त्यहाँ यदि मैले मेरो तर्फबाट मैले उपस्थित भएर मैले भन्नुपर्ने चिज छ भने मैले उपस्थित भन्ने हो। मैले बाँकी यो त अनुसन्धानको पाटोलाई सहयोग गर्ने हो, अधिकार प्राप्त निकायलाई मैले सघाउने हो, म सघाइ नै रहेको छु। हिजो निर्वाचन आयोगलाई नै सघाएको छु, अहिले सम्मानित अदालतलाई पनि सघाएको हुँ। अब जहाँ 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 हुन्छ त्यहाँ मैले सघाउने एउटा नागरिक कर्तव्य म पुरा गर्छु।
संसदमा चौथो शक्ति बनिरहँदाखेरि पनि तपाईँलाई शीर्ष दलहरूले चाहिँ सरकार निर्माणको लागि आह्वान गरेनन्, तपाईँ आफै जानुपर्ने भयो। यस्तो अवस्था चाहिँ तपाईँहरूलाई अलिकति उपेक्षा गरिएको जस्तो महसुस भएन?
होइन, हामी आफै गएको नै होइन कहीँ पनि, हामी आफै सबै पनि गएको, हामी जाँदै गएनौँ कहीँ पनि। म त चितवनमा थिएँ, विशेष गरेर तपाईँले थाहा पाउनु, म त हालसालै यता आएको छु। हामी गएको पनि छैनौँ। हामीलाई त्यसमा चासै होइन। हाम्रो चासो भनेको हाम्रो मुद्दा सम्बोधनको विषय हो, होइन। अब हामीलाई कुराकानी गरौँ, छलफल गरौँ भनेर दलहरूले नै भन्नुभएपछि हामी छलफल गरिरहेका हौँ। अब त्यो छलफलको क्रममा छौँ। तर हाम्रो चासो अथवा हामीलाई खोजेनन् खोजे भन्ने विषय भन्दा पनि हामीले पाएको यो म्यान्डेट सरकारको नेतृत्व गर्ने म्यान्डेट होइन। यद्यपि सरकारमा जाँदा हाम्रा एजेन्डाहरू सम्बोधन हुन्छन् भने सल्लाह गर्ने त्यो छलफलको विषय त्यो हो।
झुकाव तपाईँहरूको नेपाली कङ्ग्रेसप्रति अथवा नेकपा एमालेप्रति सरकार गठनमा?
कोही प्रति पनि छैन, कोही प्रति पनि छैन। जसले हाम्रा एजेन्डाहरू सम्बोधन गर्न सक्ने प्रतिबद्धता दिन सक्छन् र त्यो विश्वास हामीलाई हुन्छ।
तपाईँले भनेका एजेन्डाहरू,
झुकाव भन्नुहोस् अथवा लगाव भन्नुहोस् अथवा सहकार्य भन्नुहोस्, तिनै दलसँग मात्र हो, कुनै अरू दलसँग होइन।
ती एजेन्डाहरू के के हुन् अलिकति व्याख्या गरिदिनु न।
सरकारमा जाने एजेन्डा हामीले सुशासनको विरुद्ध खबरदारी गरेका छौँ। हामीलाई आम नेपाली जनताले यिनीहरू भ्रष्टाचारको विरुद्ध खरो उत्रिन्छन् र जति पनि पुराना भ्रष्टाचारहरू छन् त्यसमा यिनीहरू निर्मम भएर प्रस्तुत हुन्छन् भनेर भनेका हुन्। त्यसकारणले त्यस्तो किसिमको एउटा प्रतिबद्ध अधिकार सम्पन्न भ्रष्टाचार नियन्त्रणका लागि कुनै एउटा त्यस्तो प्रतिबद्धताको आवश्यकता हामीलाई चाहिएको। हामीले हेल्थ केयर बिल र एजुकेसन बिलको कुराकानी गरेका छौँ, शिक्षा स्वास्थ्यको बारेमा कुराकानी गरेका छौँ, त्यसमा हाम्रो प्रतिबद्धताको आवश्यकता हो। विदेशमा रहेका नेपाली नागरिकहरूले भोट हाल्न पाउनुपर्छ, उहाँहरूको सामाजिक र आर्थिक सुनिश्चितताको ग्यारेन्टी हुनुपर्छ लगायतका सुशासनका अन्य विभिन्न एजेन्डाहरू, विकास निर्माणका काममा ठेक्कापट्टाहरूमा भएको अनियमिततादेखि लिएर यी व्यापक जुन मुद्दाहरूलाई उठाएर हामीले चुनाव लडेका हौँ। हाम्रो माग अहिले पनि त्यही नै हो। तिनको सुनिश्चितता भयो भने हामीलाई कुनै व्यक्तिसँग कुनै दलसँग न झुकाव छ, न हामीले कुनै रिस राग छ। हामीले चाहेको यो सुनिश्चितता हो। यस्ता हाम्रा मुद्दाहरू छन्, ती सुनिश्चितताको मुद्दा हो। डेलिभरीका केसमा नागरिकले आज आम नागरिकले जुन सुविधा कार्यालयहरूमा पाइरहेका छन् त्यसको व्यापक सुधार गर्नु पर्यो। यी लगायतका टाइम कार्ड लगायतका हामीले मुद्दाहरू उठाएका छौँ, हाम्रो बाचापत्रमा छ। तिनै मुद्दाहरूको सम्बोधन हुने हकमा मात्रै हाम्रो सहभागिता हुने नहुने कुरा आउँछ। हस् हस्, धन्यवाद यहाँहरूलाई।
यतिखेर भर्खरै हामीसँग प्रतिक्रिया दिइरहनु भएको थियो।